ल्याएको हो। तर निश्चित रूपमा यसमा ठुलो चाहिँ घोटाला हामी हेरेका छौँ र यसमा न ग्लोबल टेन्डरमा गइएको छ र न एयरबस कम्पनीसित सिधा सरकार राखिएको छ। एउटा बिचौलिया खडा गरेर, एउटा दलाल खडा गरेर, एउटा $1का कम्पनी दर्ता गराएर, त्यो पनि दर्ता के को लागि भयो भने भ्रष्टाचार गर्नको लागि नै त्यो हाई फ्लाई एक्स कम्पनी दर्ता भएको छ आयरल्यान्डमा। त्यो अरू कुनै कामको लागि होइन, भ्रष्टाचार गर्नको लागि त्यो दर्ता गरेको कम्पनी हो। नेपाल सरकार या वायु सेवा निगमका महाप्रबन्धकले चाहेको भए डाइरेक्ट फ्रान्स सरकारसित कुरा गरेर, एयरबस कम्पनीसित कुरा गरेर खरिद प्रक्रिया अगाडि बढाउन सक्थ्यो। पहिला पनि भएको छ, एरोबडी पहिला खरिद भएको छ डाइरेक्ट, तर वाइड बडी किन खरिद भएन डाइरेक्ट, किन बिचौलिया खडा भयो? त्यो भ्रष्टाचार गर्नुको लागि नै बिचौलिया खडा भएको छ। यसमा 38 जना भोज भतेर खानको लागि फ्रान्स गएका छन्, कुनै विज्ञ गएको छैन। एकाधजना होला लुकाएर हुन सक्दैन। त 38 जना टोलीले भ्रमण गराएका छन्, नागरिक लगानी कोष, सञ्चय कोष, राष्ट्र ब्याङ्क, यहाँसम्म कि युनियनका नेताहरू पनि भ्रमण टोलीमा गएका छन् र करोडौँ रुपियाँ देशको ढुकुटी चाहिँ खाली गरेका छन्। यसरी चाहिँ एउटा ग्रान्ड डिजाइनमा एउटा मास्टर प्लान गरेर चाहिँ यो भ्रष्टाचार चाहिँ गरिएको छ। यसमा अब वाइड बडी खरिदको मूल्यको कुरा गर्ने हो भने उनीहरूकै समितिले भनेको छ 93 मिलियन अमेरिकी डलरमा यो वाइड बडी आउँछ, तर 104.8 डलरमा खरिद गरेको छ। र त्यति मात्र होइन, त्यसमा केही दिन बित्दै त्यसलाई 104.8लाई बढाएर 108.2 बनाएको छ। यानि कि 108.2 मिलियन डलर चाहिँ त्यसले बढाएर खरिद प्रक्रिया देखाएको छ। यसमा दुईवटा जहाजको कुरा गर्ने हो भने 6.8 मिलियन डलर घोटाला भएको छ दुईटै जहाजमा। र महालेखा परीक्षकले पनि आफ्नो 55औं वार्षिक प्रतिवेदनमा भनेको छ यो खरिद प्रक्रिया नै गलत छ, त्रुटिपूर्ण छ। यति हुँदाहुँदा पनि कसैले पनि रोक्न गएको छैन, न मन्त्रीले रोकेको छ, न सचिव रोकेको छ, न नेपाल सरकार रोकेको छ, न कसैले। एकदम तीव्र गतिमा गाडी बढ्दैछ, भ्रष्टाचारको गाडी एकदम तीव्र गतिमा बढ्दैछ। यसरी चाहिँ न यो महाप्रबन्धकज्यूले न प्राइज मानेछ, न सिरिज मानेछ, न यो जहाज समयमा डेलिभरी भएको छ। प्रति जहाज 84 लाख अमेरिकी डलर चाहिँ उसलाई घटा भएको छ। यति मात्र होइन, एउटा मजाको कुरा बताउँछु। एउटा एस्क्रो एजेन्ट नियुक्ति गर्न जाँदा वर्ल्ड वाइड कार्यहरू गरिरहेका एउटा प्रतिष्ठित ब्याङ्क जसको नेपालमा शाखा रहेको छ, स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कलाई राख्नुपर्नेमा त्यो नगरी दलाल कम्पनीका प्रभावमा रहेका नोटन एन्ड रोज भन्ने ल फर्मलाई एस्क्रो एजेन्टमा नियुक्त गरेको छ। अब स्ट्यान्डर्ड ब्याङ्कलाई राखेको भए पर्दाफास हुन्थ्यो, तर त्यस्तो गरेको छैन। यसरी चाहिँ एउटा मास्टर प्लानले एउटा यो देशमा भ्रष्टाचार भएको छ। हामी छानबिन गर्न जाँदा एउटा सिनियर कर्मचारी भेटे, त्यो नाम नबताउने शर्तमा बतायो कि हामीलाई माननीय मन्त्रीजीले, अहिलेको बहालवाला रविन्द्रनाथ अधिकारी मन्त्रीजीले बोलाउनु भएको थियो, सम्पूर्ण एक्जिक्युटिभ बडीलाई बोलाउनु भएको थियो र शुभरतन कंसकारजीले पनि राख्नु भएको थियो महाप्रबन्धकज्यूलाई। र उहाँले भन्नुभयो, मन्त्रीजी कंसकारजीलाई सहयोग गर है, तपाईँहरू एउटा कागज यता र उता गयो भने कसैलाई खैर छैन, कहाँ फाल्छु कहाँ हाल्छु ठेकान छैन, यसरी चाहिँ थर्काउनु भयो। उहाँले भन्नुभयो म त टेप गर्थेँ, रेकर्ड गर्थेँ, झन्डै मोबाइल निकाल्नु त डराइहालेँ, कसैले हेऱ्यो भने मेरो हिसाब किताब लगाइदिन्छ।
यसरी नै थर्काइएको छ। महाप्रबन्धकजीले आफ्नो तल स्तरको चाहिँ कर्मचारीलाई थर्काएर थर्काएर सिग्नेचर गराएको छ र यसमा ठुलो प्रपञ्च रचेर एउटा ग्रान्ड डिजाइनमा यो भ्रष्टाचार भएको छ। यो भ्रष्टाचारलाई हामीले अझ पनि उजागर गर्नुपर्छ। अझ पनि यो आंशिक रूपमा हो, पूर्ण रूपमा बाँकी छ। पूर्ण रूपमा के हो भने एयरबसबाट, फ्रान्सका एयरबस कम्पनीबाट जुन जहाज ल्याइएको छ त्यसको रिसिभिङ जुन पैसा दिएको छ नेपालबाट अर्बौँ रुपियाँ गएको पैसाको रिसिभिङ छैन, हामीसित छैन, नेपाल सरकारसित छैन, महाप्रबन्धकसित छैन, रिसिभिङ छैन।
प्रदीपजी, ठ्याक्कै, प्रदीप ठ्याक्कै सुन्नुहोस् न,
म भन्छु तपाईँलाई रिसिभिङ।
सुन्नुहोस् प्रदीप, सुन्नुहोस् न, तपाईँले आज के घोषणा गर्नुहोस् भने तपाईँहरूले जुन सिफारिस दिनुभएको छ नि उपसमितिले, पर्यटन मन्त्री रविन्द्र अधिकारी उहाँ भ्रष्टाचारी हो कि होइन ठ्याक्क भन्नुहोस्।
म होइन बोल्दैछु, जाँदैछु।
होइन होइन, व्याख्या नगरिकन भन्नुहोस् तपाईँले।
अहिले फ्रान्स सरकारबाट जुन रिसिभिङ आउँछ, बिल आउनुपर्ने, त्यो बिल कहीँ देखिएको छैन। म नेपाल सरकारसित अनुरोध गर्न चाहन्छु कि इन्टरपोल मार्फत बिल उपलब्ध गराउनु पर्छ। कि त महाप्रबन्धकजी इमान्दार हुनुहुन्छ भने या मन्त्रीजी इमान्दार हुनुहुन्छ भने बिल सार्वजनिक गर्नुपर्छ कि फ्रान्स सरकारको ओरिजिनल बिल के हो, कतिको रकममा यो एयरफोर्स आएको छ, त्यो रकमको मूल्य कति हो, त्यो नेपाली जनता जान्न चाहन्छ, यहाँको मिडिया जान्न चाहन्छ, यहाँको सम्पूर्ण नागरिक जान्न चाहन्छ, तर अहिले बताइएको छैन। यसकारण यसमा चाहिँ ठुलो घोटाला भएको छ, घपला भएको छ। मन्त्रीजीको कुरा गर्ने हो भने 16 अरब रुपैयाँ मन्त्रीजीको पालामा निकासा भएको छ। मन्त्रीजीलाई उपसमितिले बोलायो, भन्नुहुन्छ कि महालेखा परीक्षकसित सोधेर हामी पैसा पठाएको छु। महालेखा परीक्षकजीलाई हामीले बोलाउँदा उहाँले भन्नुहुन्छ कि मन्त्रीजीले झुटो बोल्दै हुनुहुन्छ, हामीसित सोध्नु भएको छैन, डाइरेक्ट आफै आदेश गर्नुभएको छ। त को झुटो को साँचो, उहाँले निवेदन दर्ता गराउनु भएको छ।